दर्शकवृन्द नमस्कार। एकाएक बालेन सरकारले यो के गर्यो? दर्शकवृन्द, पूर्व विशिष्ट व्यक्तिले विदेशमा उपचार खर्च दिने कानुन व्यवस्था नै खारेज, बल्ल आयो खुसीको खबर। दर्शकवृन्द, बालेन शाहले रविको सन्देश, जनताको विश्वास जित्न सके सरकार सञ्चालन सहज र प्रभावकारी हुन्छ। दर्शकवृन्द, सुकुम्बासी बस्तीमा डोजर चल्दा हर्क साम्पाङको लगातार खबरदारी। दर्शकवृन्द, परिवर्तन लागि अहिलेको पुस्ताले चुनौती बेहोर्नुपर्छ, रवि लामिछानेको भनाई। दर्शकवृन्द, सरकारका राम्रा कामको समर्थन र नराम्रा कामको सशक्त प्रतिवाद गर्छौँ, आगदम्बेको भनाई। दर्शकवृन्द, सांसदका विवादित अभिव्यक्तिबारे रविले भने, जसलाई मालिक हुन मन छ त्यसका लागि रासपा होइन। दर्शकवृन्द, पश्चिम बङ्गालमा मोदीको सभा अघि हिंसात्मक झडप के के भए त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। र हालसम्म 450 सुकुम्बासीको आफ्नै जग्गा भेटियोबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सर्वोच्च अदालतले राज्य पूर्व विशिष्ट व्यक्ति भिआइपीहरूले विदेशमा उपचार गराउँदा राज्यकोषबाट खर्च पाउने कानुनी व्यवस्था खारेज गरिदिएको छ। सोमबार बसेको संवैधानिक इजलासले नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधि 2073 को दफा 12(1) संविधान र जनस्वास्थ्य ऐनसँग बाजिएको भन्दै खारेज गर्ने निर्णय गरेको छ। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित न्यायाधीशहरू कुमार रेग्मी, डाक्टर मनोज कुमार शर्मा, सारङ्गा सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासले उक्त कार्यविधि खारेज हुने फैसला सुनाएको छ। यसअघि कार्यविधिमा भएको व्यवस्था अनुसार पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश लगायतका पदाधिकारीहरूले पहुँचको भरमा विदेशमा उपचार गराउन र त्यसको खर्च राज्यले बेहोर्ने अभ्यास रहँदै आएको थियो। दर्शकवृन्द, अदालतले बालवाला राष्ट्रपति र उपराष्ट्रपतिको हकमा मेडिकल बोर्डको सिफारिसमा विदेशमा उपचार गराउँदा सरकारले खर्च बेहोर्ने ऐनको व्यवस्थाले भने यथावत राखे र कार्यविधिको व्यवस्था मात्र खारेज गरेको छ। यो सँगै दर्शकवृन्द, विदेशमा गएर देशको ढुकुटी रित्ताउनेहरूलाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको विश्वास जित्न सके सरकार सञ्चालन थप सहज र प्रभावकारी हुने बताएका छन्। लामिछाने नेता व्यक्तिगत रूपमा सबै नागरिक घरमा पुग्न नसक्ने भए पनि पार्टीको नीति र सरकारका कार्यक्रम भने जनतासम्म पुग्नुपर्नेमा जोड दिएका छन्। बालेन शाह नेतृत्व सरकारले जनताको पक्षमा काम गर्ने विश्वास व्यक्त गर्दै नागरिकको भरोसा कायम हुनु सकारात्मक सङ्केत भएको उनले बताएका छन्। साथै उनले भने, म व्यक्तिगत रूपमा हरेक घरमा पुग्न सक्दिनँ, तर हाम्रो नीति र सरकार कामहरू जनतासम्म पुग्नुपर्छ। सरकारले जनताको लागि राम्रो काम गर्छ भन्ने विश्वासको वातावरण बन्नु ठुलो कुरा हो। सरकार गठन र पतन राजनीतिक प्रक्रियाको सामान्य हिस्सा भए पनि जनताको विश्वास जितेको सरकार हुनु सबैभन्दा महत्त्वपूर्ण हुने उनले बताएका छन्। दर्शकवृन्द, विगतमा दुई तिहाई बहुमत सरकारहरू पनि टिक्न नसकेको उदाहरण दिँदै उनले विश्वास बलियो भए शासन सञ्चालन सहज हुने धारणा राखेका छन्। लामिछानेले परिवर्तन प्रक्रियामा केही कठिनाई स्वाभाविक हुने बताए। उनले दीर्घकालीन सोचका साथ काम गर्नुपर्ने भन्दै अहिलेको प्रयासको लाभ आगामी पुस्ताले पाउने उनले गरेका छन्। सरकार बन्ने र ढल्ने कुरा सामान्य हो, तर जनताको विश्वास भएको सरकार भए काम गर्न धेरै सजिलो हुने उनको ठम्माइरहेको छ। उनले भने, परिवर्तन गर्दा केही कठिनाई आउँछ, तर त्यसको राम्रो परिणाम भविष्यमा देखिन्छ। हामीले चुनावदेखि चुनावसम्म मात्रै होइन, पुस्तादेखि पुस्तासम्म सोचेर काम गर्नुपर्ने उनको धारणा रहेको छ। साथै उनले वर्तमान पुस्ताले केही चुनौती सहनु परे पनि भावी पुस्ताले सहज अवस्था दिनुपर्ने पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले पार्टीले प्रमुख पदपछि दलको जिम्मेवारी सशक्त रूपमा वहन गर्ने बताएका छन्। संसदीय दलको नेता निर्वाचित भएपछि हिजो सोमबार दलको कार्यालय सिंहदरबार सञ्चारकर्मीसँग उनले सत्तामा रहेकोले सही काम गर्न सशक्त भूमिका निर्वाह गरिने बताएका छन्। संसदीय दलको नेताको हैसियतमा आफूले त्यो भूमिकालाई थप प्रभावकारी बनाउन लाग्ने नेता आगदम्बेको भनाइरहेको छ। दर्शकवृन्द, सरकारले राम्रो कामको समर्थन र नराम्रा कामको सशक्त प्रतिवाद गर्छौँ। सत्तामा रहनेले लोकतान्त्रिक संस्कार र प्रणालीमा घोचपेच भरेमा सचेत गराउँछौँ, उनको भनाइरहेको छ।
दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जालमा हरदम सक्रिय रहने श्रम शक्ति पार्टीका तथा सांसद हर्क साम्पाङ शनिबार यता झनै धेरै व्यस्त रहेका छन्। प्रधानमन्त्री बालेन शाहको निर्देशन सुकुम्बासी बस्तीहरूमा डोजर चल्न थालेपछि सामाजिक सञ्जाल मार्फत साम्पाङले त्यस विरुद्ध निरन्तर खबरदारी गरिरहेका छन्। सरकारले लक्षित गरेर विभिन्न प्रश्नहरू पनि गरिरहेका छन्। यही क्रममा आइतबार ललितपुरमा आयोजित डाक्टर विजय मिश्र लेखको पुस्तक हर्कवाद विमोचन कार्यक्रममा हर्कले सरकारले सोधेको एउटा प्रश्न सञ्चालनमा अहिले भाइरल छ। कार्यक्रमलाई सम्बोधन गर्दै गर्ने क्रममा श्रम संसदका अध्यक्ष साम्पाङले भनेका थिए, सरकारी जग्गा सरकारी जग्गा भनिँदैछ, जग्गा सरकारी हो भने जनता चाहिँ कसको हो त? उनले भनेका थिए, यदि भोक लागेर कसैले चोरी गर्छ भने त्यो केसमा सरकारलाई जेल हाल्नुपर्छ। सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि राज्यले यस अघि नै तय गरेको विधिहरू पूर्णतः व्यवस्था गरेर प्रधानमन्त्री बालेन शाहले बस्तीहरू हटाउन डोजर पठाएपछि हर्कले सबैभन्दा मुखर भएर त्यसको विरोध गरिरहेका छन्। दर्शकवृन्द, सांसद अधिवेशन आह्वान भएर पनि फेरि स्थगित भएका बेला उनले सामाजिक सञ्जाल सार्वजनिक मञ्च मार्फत विपक्षीको आवाज सुनाइरहेका छन्। उनका दलका सांसदहरू सुकुम्बासी बस्तीमै पुगेर सरकारले निरन्तर खबरदारी गर्दै प्रश्न सोधिरहेका छन्। दर्शकवृन्द, सरकारले सुरक्षा निकाय प्रमुखहरूले बस्ती हटाउन निर्देशन दिएको खबर बाहिरिएपछि साम्पाङले फेसबुकमा हालेकै सुकुम्बासीले क्षतिपूर्ति र बस्ने ठाउँको व्यवस्था गरेर मात्र डोजर चलाऊ, उनीहरूलाई बेघर बनाउन पाइँदैन। दर्शकवृन्द, डोजर चलाएर सुकुम्बासी लखेट्ने काम अबका दिन नहोस् भन्ने आग्रहयुक्त स्ट्याटस उनले धेरै लेखेका छन्। विकासको नाम विस्थापन मात्रै सरकारलाई उनले यसबीचमा सोधेका छन्। महाकालीमा सिमाना मिचिएको छ, लिपुलेख लिम्पियाधुरा फर्काउनु त पर कुरा आफ्नै देशका नागरिकलाई बेघर बनाउने। विरोधीलाई निशाना ताक्दा होस् वा जनहितका विषयमा नै किन नहोस् आफ्नो धारणा राख्न सामाजिक सञ्जाल रोज्ने हर्क यति बेला प्रतिनिधि सभाको पाँचौँ ठुलो दलको नेताका रूपमा संसदमा पनि छन्। अधिवेशन नै सुरु नभएका कारण संसदमा बोल्न नपाएको भन्दै उनले सामाजिक सञ्जालबाट सरकारले गरिरहेको प्रश्नको ठुलो अर्थ भएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। दर्शकहरू आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीका नेता र सांसदहरूले दिइरहेका विवादित अभिव्यक्तिबारे इङ्गित गर्दै आफ्नो पार्टी मालिक नभएर सेवकहरूको भएको बताएका छन्। उनले राजसभा मालिक बन्न चाहनेको स्थान नभएको भन्दै त्यो हेक्का राख्न आग्रह गरेका छन्। उनले अगाडि भने, यति कुरा म भन्छु कि जसलाई मालिक हुन मन छ त्यसका लागि राजसभा होइन, हामी सेवक हौँ। यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरूका लागि अरू नै ठाउँ होला। दर्शकवृन्द, पछिल्लो समय राजसभा सांसद विश्वराज पोखरेल र खगेन्द्र सुनारको अभिव्यक्तिप्रति प्रश्न उठेको थियो। सभापति लामिछानेले यी दुई सांसदले दिएको अभिव्यक्तिको विषयमा चाहिँ सेटल भइरहेको उनले गर्दै बचाउ गरेका छन्। सांसद सुनारको अभिव्यक्तिबारे प्रताडित समुदायको चर्को आवाज सुन्दा झर्को मान्न नहुने भन्दै बचाउ गरे। खगेन्द्रजीको बारेमा दलित युवा हिरासतमा हुनुहुन्थ्यो, उहाँको विषय अलिकति शङ्कात्मक विषय आयो उहाँले भन्नुभएको छ। साथै उनले भने, मैले पहिलेदेखि नै भन्दै आएको हुँ, वर्षौँदेखि दलित अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसलाई झर्को मान्नु हुँदैन। पीडित अभिव्यक्तिलाई हामीले अलिकति सुन्नुपर्छ भन्ने मेरो मत हो। यद्यपि एउटा मर्यादाका दायरा सबैलाई लागू हुने उनले बताएका छन्। यसलाई मैले हेर्ने बाँकी नै छ उनको भनाइरहेको छ। यस्तै अर्का सांसद पोखरेलले माफी मागिसकेको भन्दै सभापति लामिछानेले माफी मागिसकेकोले त्यसै गरी सबैले ग्रहण गर्नुपर्ने आशय व्यक्त गरेका छन्। दर्शकवृन्द, ओखलढुङ्गा भएको विषय पनि सोध्नुभयो, त्यसमा उहाँले सार्वजनिक रूपमै माफी माग्नु भएको जस्तो मलाई लाग्छ उनले भने। यसो भनिरहँदा उनले क्षमा मागिसकेको तर्फ ध्यान दिन सभापति लामिछानेले आग्रह गरेका छन्। दर्शकवृन्द, सामाजिक अभिव्यक्ति आइसकेपछि उहाँको क्षमा आइसकेको छ नि त, यसले अरू साथीलाई पनि काम लाग्ने लागोस् उनले भने। सबैले यति बुझे त्यस अभिव्यक्ति फेरि दिमाग नआउने उनको दाबी रहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक भारत पश्चिम बङ्गालमा प्रधानमन्त्री नरेन्द्र मोदीको चुनावी सभा हुनु अघि हिंसात्मक झडप भएको छ। दोस्रो चरण मतदानको दुई पहिला मोदीको पार्टी भारतीय जनता पार्टी बीजेपी र पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी पार्टी तृणमूल काङ्ग्रेसका समर्थकहरूबीच हिंसक झडप भएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। दर्शकवृन्द, यो घटना उत्तर 24 परगना जिल्लाको जगदल इलाकामा भएको बताइएको छ। यहाँ सोमबार हिजै भारतीय प्रधानमन्त्री मोदीको चुनावी र्याली र भाषण गर्ने कार्यक्रम तय भएको बताइएको छ। दर्शकवृन्द, झडपमा प्रहरीले तृणमूल काङ्ग्रेसका एक पार्षद गोपाल राउत सहित 4 जनाले पक्राउ गरेको भारतीय सञ्चार माध्यमले लेखेका छन्। अन्य अभियुक्तको खोजी चलिरहेको प्रहरीले जनाएको। घटना आइतबार राति 11 बजेको रहेको समाचार उल्लेख छ। घटनामा एकजना प्रहरी गम्भीर घाइते भएको पनि बताइएको छ। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन केही थान हवाई फायर र लाठीचार्ज गर्नु परेको समाचारहरू उल्लेख भएका छन्। दर्शकवृन्द, सोमबार मोदीको सभाको सुरक्षाका लागि हजारौं प्रहरी परिचालन गरिएको छन्। पश्चिम बङ्गालमा अहिले विधानसभा निर्वाचन भइरहेको छ। पहिलो चरण मतदान अप्रिल 23मा भएको थियो भने दोस्रो चरणको पर्सि अप्रिल 29मा हुँदैछ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शक, नेपाल अटोमोबाइल आयातकर्ता तथा उत्पादक सङ्घले वरिष्ठ उद्योगपति तथा नेपाल उद्योग वाणिज्य महासङ्घ पूर्व अध्यक्ष शेखर गोल्छासँग सम्बन्धित पछिल्लो घटनाक्रमप्रति ध्यान आकर्षण भएको जनाएको छ। संस्थाले यस्ता विषयमा अघि बढ्दा सम्बन्धित व्यक्तिले आवश्यक स्पष्टीकरण दिने प्राप्त अवसर उपलब्ध गराउनु पर्नेमा जोड दिएको छ। संस्थाका अनुसार प्रक्रियागत स्पष्टता, सन्तुलन तथा विवेकपूर्ण निर्णयले समग्र प्रणालीप्रतिको विश्वास सुदृढ बनाउन सहयोग पुर्याउँछ। नाइमाले कुनै पनि विषयमा छिटो निष्कर्षमा पुग्नु अघि तथ्य आधार र निष्पक्ष ढङ्गले प्रक्रिया अघि बढाउनु पर्ने आवश्यकता औँलाएको छ। दर्शकवृन्द, नाइमाले निजी क्षेत्रको मुलुकको अर्थतन्त्र, रोजगारी सिर्जना तथा राजस्व सङ्कलनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको उल्लेख गर्दै संस्थाले यस्तो अवस्थामा निजी क्षेत्रको मनोबल उच्च राख्नुपर्ने बताएको छ। साथै उद्यमशीलताको निरन्तरता कायम राख्न राज्यले निजी क्षेत्रप्रति सकारात्मक सन्देश दिनुपर्ने आवश्यकता समेत औँलाएको छ। दर्शकवृन्द, नाइमाले विधिको शासन, पारदर्शिता तथा निष्पक्षता पक्षमा आफू दृढ रहेको स्पष्ट पारेको छ। संस्थाले कुनै पनि विषयमा तथ्यका आधारमा अनुसन्धान गरी कानुन उल्लङ्घन गर्ने जो कोहीमाथि कारवाही हुनुपर्नेमा समर्थन जनाएको।